चाहिँ अब कहाँको रे
लटरम्मेश्वर।
हाम्रो त्यो शम्भु दोस्तको one of the favourite place for visiting Shambhu दोस्त लटरम्मेश्वर हामी जाँदैछौँ।
See you guys.
हाम्रो गन्तव्य सुरु भइसकेको छ। See you guys.
आजका हाम्रो यात्रा चाहिँ लटरम्मेश्वर महादेवसम्मको रहनेछ होइन। हामी हेटौँडाबाट चाहिँ ठिङ्गन हुँदै लटरम्मेश्वर जाँदैछौँ। अब लगभग बाटो ठिङ्गनसम्म चाहिँ एकदम राम्रो छ, पिचै पिच जाने हो। त्यहाँदेखिबाट लगभग 4-5 किलोमिटर आसपासमा चाहिँ अफरोड बाटो छ अरे। अनि त्यसपछि चाहिँ मेन ट्रेक हाइकिङ सुरु हुन्छ होइन। ट्रेकिङ त नभनौँ, मेन लगभग 2 घन्टा जतिको हाइकिङ पछि चाहिँ हामी लटरम्मेश्वर महादेवको मन्दिर पुग्न सकिन्छ। ल सी you guys है, सबैजनाले पुरा भिडियो हेरेर साथ दिनु होला है। यात्राको क्रममा रमाइलो क्षणहरू पनि हुन्छ होइन। अब ट्रेकिङ नै हो, कस्तो हुन्छ है। सबैजनाले पुरा भिडियो हेरेर आफ्नो राय सल्लाह सुझाव के के छ दिनु है त। See you guys.
यो चाहिँ हाम्रो भट्टेपाखाको झर्ना, दामी भ्यू छ, आउनु होला।
रोक्न मिल्दैन है, रोक्न मिल्दैन।
हामी चाहिँ अब हाम्रो मेन बाटो सुरु भयो। अब म उत्रिन्छु होला दादा।
होइन, उत्रिनु पर्दैन भाइ,
लभली दादा कहाँ जान्छ? अनि मेरो जुत्ता गयो भने नि केटा हो,
जुत्ता गयो भने मेरो जान्छ भाइ, तिम्रो जाँदैन है।
केटा हो दादा। अब यहाँबाट चाहिँ कहाँबाट हाल्ने?
यहाँबाट हाने
बाटो एकदम डेन्जर छ। म उत्रिन्छु भन्दा पनि मलाई दादाले दिनु भएन। दादाले मलाई दादाको राइडिङमा फुल भरोसा छ, त्यही भएर म उत्रिँदा नि उत्रिएन। ओहो के खच्याक्कै गऱ्यो त दादा।
पटाक्क गरे नमिला उता देखाउनु पर्छ।
हाम्रो अङ्कलहरू आउँदै हुनुहुन्छ, हल्का जुम गरिदिनु सक्नुहुन्छ, सक्नुहुन्छ अङ्कल, नडराइकन बिस्तारै अङ्कल, केही होइन यो। ल बधाई छ, ताली ताली सबले ताली दिउँ त।
नमस्ते केटा हो, के छ खबर? ठिक छ नि?
ठिक छैन यहाँ एकदम तनाव छ।
अहिले चाहिँ हामी लटरम्मेश्वरको यात्रामा होइन, अलिकति ठिङ्गनबाट अलि माथि लगभग 1 किलोमिटर आसपासमा अगाडि आएको। अलि बाटो चाहिँ खत्रै रहेछ, जे होस् अहिले बर्खाको समयको यही त हो नि बाटो त बिग्रेको होइन, यस्तो कच्ची कच्ची बाटो छ।
यही हो लभली डाँडा छ।
लभलीवाला जुत्ता पनि लभली भएको छ मेरो होइन, त्यो हिलोमा हालेर पुरै ग्याप ग्याप गाडिनेवाला हिलो रहेछ क्या। अब यस्तै यस्तै छ, के गर्नु होइन। म चाहिँ यहाँ छु, हाम्रो साथमा अङ्कल आउनु भएको थियो, अङ्कल र भतिज भाइ र अङ्कल।
अङ्कल पछाडि आइसक्नु भयो। ल अङ्कल आउनुभयो, अङ्कल आउनुभयो।
अङ्कललाई चाहिँ अलिकति
भाइ चाहिँ दौडिँदै आइरह्यो। अङ्कल छोडिदिएको।
स्लो भयो, त्यही भएर होइन छैन पर्दैन अङ्कल, माथिसम्म गइन्छ हाल्छ नि, यति त हिँडिहालिन्छ नि।
नवीन बाइक सुरु हुन लाग्यो हाम्रो चाहिँ होइन, हेर्नु सक्नुहुन्छ बाइकहरू
सब हेलमेट होइन, कुन चाहिँ कुन कुन हेलमेट थाल्यो छानी छानी लानु भएको छ यहाँ,
सब हेलमेटै हेलमेट छ त। यहाँनिर।
सबै माथि रहेका छन् होइन, छानी छानी।
अब हाम्रो हाइकिङ ट्रेल चाहिँ यो हो, यहाँ डाँडा चढ्नुपर्छ है। ल
चाहिँ हाइकिङ सुरु भइसक्यो यहाँबाट। यहाँ बाइक यहाँ तल पार्किङ गरेर होइन, तल पार्किङ गरेर यहाँबाट चाहिँ हाम्रो हाइक सुरु भयो बल्ल।
मान्छे लठी टेकेर कसरी हिँड्नुहुन्छ यार, म त हिँडेँ।
लगभग 7:30 कि 7 बजे, कति बजे हिँडेको थियौँ हामी? 7:30 बजे हिँडेको, ठ्याक्कै 9 बजे चाहिँ यहाँ माथि आइसकेका छौँ। यहाँबाट चाहिँ हाइक सुरु हाम्रो। पछाडि सबै सिँढी त भन्न मिल्दैन। 9 बज्यो, अब चाहिँ हामी सिँढी गनेर हिँड्छौँ है त।
मन्दिरै तल बनाइदियो भए हुन्छ, उयो तलतिर।
घरनेरी बनायो नि हुन्छ, आमा हुन चाहिँ नहुन्छ होइन।
भगवान् आफै उत्पन्न भएका हुन्, मान्छेले बनाएको।
यात्रा जारी छ। तलतिर यी भिडभाड ट्राफिक धेरै छ होइन लटरम्मेश्वरको। ट्राफिक आज सोमबार भएर होला एकदम धेरै। माथि कति पुगिसक्नु भयो होला अझै। यहाँ पसल पनि रहेछ यहाँ माथि तेरिका है। यत्रो बोकेर आएपछि त 5 रुपियाँ बढ्छ होला है। है दाजुहरू यहाँ पसल छ, पानी सानी अलिअलि इनर्जी लागि रेडबुल फ्रुटी, अरू के छ
हेलो
भाइ? के खान्छौ तिमी?
पर खाने हो कतिवटा किनिदिउँ भन्नु त मेरो तर्फबाट तपाईँलाई।
खाने भए त किन्थ्यो होला, नखाने भएर अलिक गाह्रो पऱ्यो होइन। यतिको स्टामिना चाहिन्छ क्या लड देशका बाजे।
अब है बिस्तार बिस्तार। अर्को नेक्स्ट प्लान चाहिँ हाम्रो गोसाइकुण्डको रहनेछ होइन। त्यही भएर सबैजनाले चाहिँ च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। नेक्स्ट यस्तै नयाँ नयाँ ठाउँमा मेनली चाहिँ नेचरको भ्लगहरू चाहिँ मेरो च्यानलमा आउने गर्छ है। है त, सबैजनाले च्यानल हेरेर सपोर्ट गरिदिनु होला है त। चम्बोबाट आयौँ हामी चाहिँ, एक लट
म लाउरे भिडियो गर्नु लाउँदा है।
उकालो सकेर अलिकति सम्बोबाट आएको थियो। यहाँबाट फेरि अगाडिबाट चाहिँ उकालो सुरु भयो होइन।
क्लोजअप लिनु।
यहाँबाट अलिअलि उकालो।
ल दौडेको त कत्रो उकालो।
लटरम्मेश्वरमा चाहिँ एकदमै बवाले ट्राफिक जाम लागिरह। लगभग 1 घन्टा बढी भयो होला हामी हिँडेको। अब 1 घन्टा आसपासमा चाहिँ पुग्न सकिन्छ है त। ओ my God, यस। ल है साथी हो, यस्तै हो अब छैन यतिको त नर्मल हो के बाटो चाहिँ यस्तो नर्मल बाटो हो होइन, त्यस्तो हेभी बाटो पनि छैन, एकै एक्सट्रिम ट्रायलवाला छैन होइन। ठिकै छ बाटो, राम्रै छ। यतिको बाटोलाई नराम्रो बाटो भन्न मिल्दैन।
खोइ पूजन,
अब यदि ट्रेकिङहरू हिँडिरहनुहुन्छ भने यो बाटो नर्मल बाटो हो। अब के यदि नयाँ हुनुहुन्छ भने चाहिँ
सबसे पातलो मान्छे पूजनलाई सबसे गाह्रो भएको छ। पूजनलाई खोज्नलाई भनेर हामी यहाँ माथि आएर चढेर अनि हेर्नुपर्ने हुन्छ।
होइन, अब त्यो गाह्रो पर्छ फेरि।
पूजन र बाबा चाहिँ तलै हो है।
अब पहिलोचोटि हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति रेस्ट गर्दै गर्दै इनर्जी ड्रिङ्कहरू लिँदै।
दाइ चाहिँ लमजुङदेखिबाट आउनु भएको लटरम्मेश्वरको लागि भनेर।
उहाँलाई लमजुङबाट आउनु भएको अरे, ओ my God, हामी धेरै नजिकबाट आएछौँ। तपाईँ पनि लमजुङबाट हो? ए मकवानपुर। उहाँ दाइ चाहिँ लमजुङबाट होइन, यत्रो लङ टुरबाट लटरम्मेश्वर लागि। अनि कहाँ बस्नुभयो तपाईँ आज? हिजो
म वीरगन्ज दिदिएर
वीरगन्जबाट आजै आउनुभयो?
होइन, अस्ति आएको आज यहाँ आएको।
अनि आज चाहिँ होइन भन, बिहान कहाँ हुनुहुन्थ्यो?
वीरगन्जबाटै आयो, त्यहाँबाट साधन आदि बाटो छ, त्यहाँबाट हिँड्यो।
वीरगन्जबाटै हो? ओ my God दाजु यार, धेरै खतरा दाजु हाम्रो, एकदम खतरा दाजु। तपाईँको नाम के हो दाजु? विजित। ए दिलीप ब्रदर यार, ल यार, nice to meet you brother यार। ओके यार, लमजुङबाट यहाँ लटरम्मेश्वर आउनु भएको रहेछ होइन दाजु चाहिँ खत्रै हो। उहाँदेखिबाट यहाँसम्म मन्डेको लागि होइन आउनु भएको भनेपछि बबाल। बाटो यस्तै यस्तै छ, खासै त्यस्तो धेरै छैन एक्सट्रिम पनि, नर्मल बाटै मान्छु म चाहिँ। अब हिँडिरहने छ भने चाहिँ यदि उकालो ओह्रालो गर्ने मान्छेलाई चाहिँ यो बाटो चाहिँ खासै त्यति धेरै छैन। एकदमै नयाँ तराईतिरको बस्नुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, त्यति होला। ल गाइस, हो अहिले चाहिँ हल्का सिमसिम सिमसिम पानी पर्न थाल्यो है। अब
अब पानी पर्छ जस्तो छ।
लगभग आधी बाटो जस्तो हिँड्यो हामी चाहिँ। अब बाँकीको यात्रा भनेको पानी पऱ्यो भने रेनकोट ओढेर हुनेछ है त गाइस। सेउ सेउ सोन यस्तै छ होइन। लटरम्मेश्वर बवाल छ तर
50 क्रस गर्नु लागेको थियो।
वाह एकदम एकदम दाजु बलबाल एकदम एकदम। मान्छेहरूको ग्यादरिङ चलिरह, फर्क पुरा पुगेर फर्किसक्नु भयो तपाईँ सबैजना। वाह कति छ अब बाटो कति छ? यहीँ हो? ए नजिकै ल यहाँ। वाह ल ल हाम्रो कडा छ यहाँ गाई। जय शम्भु शम्भु।
कति बेर लाग्छ अब? आधी घन्टा
ए 10 मिनट 10 शम्भु। होइन यस्तो यति क्रेज हुनैपर्छ कि आमा, ट्रेकिङ हाइकिङ आउँदा यतिको भएन भन्दा के मजा छ अब।
होइन गाइज, के गर्छौ?
ल ल भिज्ने हो ल। प्लास्टिक चाहिँ बोकाउनु,
यहाँ चाहिँ घर बनाएर राखेर चाहिँ होइन, पसल ससल रहेछ यहाँ बवाल। Oh my god, wow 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 छ नि त यहाँ यस्तो, वाउ।
छाता चाहिँ ल्याइएन।
होइन अङ्कल जान्छ नि तपाईँ, होइन होइन कहाँ ओढ्नु अङ्कल, मजा आइरह, तिमी ओढ्दै गर न, मजा आइरह, यस्तो मजा आइरह कहाँ ओढ्नु।
मेरो मोबाइल चाहिँ ब्यागमा हाल्ने हो कि?
ओ my God wow, पर्दैन भिजिँदैन। यहाँ चाहिँ यस्तो खाजासाजा बन्दै रहेछ होइन, यहाँ यस्तो खाजा खाने ठाउँ रहेछ। फर्केर आउँदाखेरि खाजाको लागि चाहिँ स्पेसल ठाउँ छ यहाँ। अब अहिले लागि चाहिँ भने टिटिट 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 टिट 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 जाऊ जाऊ जाऊ, गाडी स्टार्ट गरेर छोड्नु हुँदैन, जाऊ।
आऊ केटा आऊ।
आओ आओ,
म भिजिरहेँ तर
रेनकोट ओढ नि त, निकाल ल।
ल्याउनु नि त।
हामी चाहिँ गाइज चाहिँ अब रेनकोट ओढ्न थालेको छौँ। अब यस्तो के गर्नु, पानी आयो होइन। हेलो गाइज, तिमीहरू कहाँबाट आयो?
हामी ह्याप्पी सुडे शिखर।
वाउ, नजिकै रहेछ त नि।
तपाईँ चाहिँ कहाँको त?
ए म झन् तिमीहरू नजिक हो। चुच्चे खोला, अँ चुच्चे खोला, चौगडा थाहा?
के खोला? कहाँ खोला रे भाइ?
चौगडा त्यहीँ नजिकै होला, थाहा छ।
ए तपाईँलाई थाहा छ होला नि त हामी।
अँ यो भ्लग अब 2-3 दिनमा।
यो भ्लग कहिले आउँछ त? तपाईँको नाम के छ?
NP Sujan YT, NP Sujan YT, YT YT, NP Sujan YT हो होइन।
नदेखाउने यहाँ चप्पल बोकेर कस्तो भयो? NP Sujan YP ए वाइपी।
ल सब्सक्राइब हाले सबैजनाले।
अब हिँड्नु
अहिले चाहिँ हिँड्छु म, पख न यहाँ बाटो अहिले चाहिँ ठाडै ओह्रालो बाटो आयो होइन। यो चाहिँ त्यसरी हिँड्ने होइन कि, यसरी हिँड्ने हो कि, सरर हिँड्ने हो कि। टिटिट टिटिट आन्टी अलिकति ल, दिदी आन्टी आन्टी हुनु रहेछ ल। ए हजुर, ए एकदम मिलाएर टेन्सन नगर्नु। ए सरर यो बाटो भने त यसरी हिँड्ने हो कि, बिस्तारै हिँड्यो भने त कहिले पुग्ने यो तेरिका। यहाँ चाहिँ ठाडो ओह्रालोदेखि ठाडो ओह्रालो आयो होइन। अब यो भनेको चाहिँ बवाल बाटो हो कि, यतिको त हुनैपर्छ हाइकिङमा, यति भएन त मजै आउँदैन नि होइन। ल है त, यो चाहिँ औ औ औ औ औ पानीको मजा होइन, सिमसिम पानीको मजा लिँदै गएछ है त।
माथि गरेर दौडिनु होला।
है गाइज, यस्तो बाटो छ होइन। अब चाहिँ हामी लटरम्मेश्वर पुग्न थाल्यौँ। पुग्नुभन्दा अगाडि यो उकालो र ओह्रालो छ, यहाँ ठाडै ओह्रालो थियो अघि होइन। अब यहाँ चाहिँ ठाडै उकालो आउँछ। ठ्याक्कै म यो मची बिचमा छु। अब यहाँ आउने जाने एकदम भइरहेछ। यताको मौसम, आजको मौसम भने चाहिँ हुस्सु हुस्सु। ल है त दाजु, जय शम्भो। आजको मौसम भनेको चाहिँ एकदम बवाल छ है, यस्तो बवाल पानी, सिमसिमे पानीमा ए सही हो। अब चाहिँ उकालो आयो, यहाँबाट उकालो सकेपछि चाहिँ लटरम्मेश्वर आइपुग्यो है। अलिकति ल, थोरै थोरै टिटिट। ओ my God, ओहो नानी बोकेर बाबु बोकेर आउनु भएको रहेछ, गाह्रो छ। ल है त, बिस्तारै आउँदै गर्नु। अहिले चाहिँ रेनकोट लाउनु पऱ्यो होइन, पानी आयो धेरै। अब यहाँ लाइनमा हो यहाँ, अब चाहिँ यहाँदेखि चाहिँ लाइन सुरु छ लटरम्मेश्वरको महादेवको दर्शन गर्नलाई। कहाँसम्म लाइन छ थाहा भएन, यहाँ यहाँबाट लाइन सुरु भयो है त। ल गाइज, यो लाइन चाहिँ माथिसम्म छ। र लाइनमा अब मस्त म चाहिँ अगाडि आइसकेँ, अब अरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ लाइनमा रेडी भएर। अहिले चाहिँ हामी लगभग 25-30 मिनटको जाममा बस्दै बस्दै त्यो कहाँ त्यहाँ तलको जामबाट भर्खर यहाँसम्म आयो है। के गर्नु, यस्तै यस्तै छ। Why why जाउँ जाउँ जाउँ, अगाडि जाउँ ल। सर अब अलि सर्दै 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 यो बाटो भिडभाड
लाइनै कहाँ पुग्यो पुग्यो म सामान होइन, माथि छ, माथि पनि रहेछ।
यस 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 घन्टी जय शम्भु। ए खोइ त यसो रहेन त, जय शम्भु घन्टी है। ओ यस बजाउ बजाउ घन्टी, बजाउ घन्टी। ओ my God, जय शम्भु। त्यो चाहिँ मेन मन्दिर चाहिँ माथि नै, सबैले माथिले नै पूजा गरेर जस्तो लाग्यो, तल पनि रहेछ रहन चाहिँ। भए पनि हामी माथितिर जाँदैछौँ।
ल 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 ल। जय शम्भो शम्भो। ल हामी चाहिँ अब जुत्ता खोलेर मन्दिरतिर जान्छौँ है। मेन ए भाइ ए ए हर हर महादेव। यो my God. ल यो त बाटै बन्द रहेछ। अरे अरे बाफ्रे। हर हर महादेव, हर हर महादेव, जय शम्भो। शम्भो कता हो खै? किन र खै अलिकति ल ए त्यहाँ।
म त ठ्याक्कै निस्किहाल्यो।
ओ my God, wow. अलिकति भिडियो बनाऊ। My God, यस। ल यहाँ चाहिँ मेन हाम्रो मेन मन्दिर यही होइन त। जय शम्भो। यहाँ चाहिँ यस्तो छ है हाम्रो। वाउ, ओ my God. यो के के हाल्यो यो तन्नुङ मन्नुङले चाहिँ झ्याउ गर्दो रहेछ कि। देखाएन त्यहाँ चाहिँ देखाएन थोडा। वाउ नाइस। गाइज है लटरम्मेश्वर चाहिँ यहाँ यो मेन आफ्टर 2 घन्टा भनौँ न, 2 घन्टाको ट्रेकमा चाहिँ हामी ठ्याक्कै लटरम्मेश्वर आइसक्यौँ।
टपको डाँडामा हेर्दै यो कति फिट होला,
तर आज यस अलिकति
सबभन्दा टपमै छौँ अहिले हामी।
यो हुस्सुले गर्दाखेरि चाहिँ आज केही देख्न पाइएन है, नत्र बवाल देखिन्थ्यो।
बस हुस्सु मात्रै हो।
यस हुस्सु लाग्यो सबैतिर। यहाँ मन्दिरमा चाहिँ यस्तो बवाल छ है त। कसैलाई चाहिँ लटरम्मेश्वर आउनु छ भने
चल भइरहेको
लगभग 2 घन्टाको जति हाइकिङ छ, अरू भनेको बाटैमा हो है त।
चल ढोक।
See you guys. अब है अहिले चाहिँ हामी मन्दिर दर्शन गरेर लटरम्मेश्वरको मन्दिर दर्शन गरेर अब चाहिँ फर्किने क्रममा छौँ है। ल गाइज अब यस्तै हो। अब केही यहाँको हाइकिङ चाहिँ अलिकति बबालै छ होइन, लगभग 2 घन्टा आसपास, 2 घन्टा 2.5 घन्टाको आसपास हाइकिङ छ।
अङ्कल रेनकोट रेनकोट
अनि त्यसपछि अब नेचर त छँदैछ, यस्तो बवाल त्यत्तिको फिल त कहीँ गर्न पाइन्न यार।
टिचरमा बुझ्छ नि
हेटौँडाबाट सबैभन्दा नजिकको हाइकिङ या काठमाडौँबाट सबैभन्दा नजिकको हाइकिङ भनेको चाहिँ one of the best,
पानी परिहाल्यो नि।
उसो जान्छ भने कुरेपछि झन् पानी पऱ्यो।
one of the बेस्टलाई चाहिँ लटरम्मेश्वरलाई लिन सकिन्छ है। बवाल आज ट्राफिक चाहिँ अलिक खत्रै ट्राफिक टिकट ए डगे छोड्न यार, my God. अब चाहिँ यस्तै हो गाइज, अब हामी फर्किरहेको छौँ है। अब आजको लागि यति नै, बाँकी भनेको अर्को नेक्स्ट भिडियोमा गोसाइकुण्डको यात्रा रहनेछ। नेक्स्ट भिडियोमा भेटौँला है, सबैजनाले हेरेर साथ दिनु होला है त। See you guys, see you soon,